सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता मुलुकमा छौँ, तर यहाँ इसाईहरू बाइबल बोकेको भरमा उनीहरू कुटिएको छ, उनीहरू सेवा आराधना गर्ने ठाउँमा उनीहरू पिटिएका छन्, चर्चका पास्टरहरूलाई थुतेर कुटिएको छ, पिटिएको छ, चर्च भत्काइएको छ, बाइबलहरू जलाइएको छ। एउटा मुस्लिम, म राज्यलाई प्रश्न गर्न चाहन्छु, यो मुलुक धर्मनिरपेक्षता राज्य हो, यो मुलुक धर्मनिरपेक्षता मुलुकमा रहेका नेपाली नागरिकले आफ्नो बहुमूल्य मत दिएर विजय गराएका हुन्। तपाईँहरू के गर्दै हुनुहुन्छ? हाम्रा पास्टरहरू कुटिँदै गर्दा, हाम्रा आस्थाका बाइबलहरू जलाइँदै गर्दा, चर्चहरू भत्काइँदै गर्दा, मस्जिद भत्काइँदै गर्दा तपाईँ के हेरेर बस्नुहुन्छ? यहाँका मानवाधिकारवादीहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँ कस्तो खालको मानवाधिकारवादी हो कि बाइबल बोकेर हिँड्दै गर्दा उनीहरू कुटिएका छन्, चर्चमा सेवा आराधना गर्दा उनीहरू कुटिएका छन्, तपाईँ चुइक्क बोल्नै हुन्न। तपाईँ कस्तो खालको नागरिक समाज, तपाईँ कस्तो खालको मानवाधिकारवादी नेता, अनि तपाईँ कस्तो खालको सरकारको मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति कस्तो खालको? हामीले 2024 को क्रिसमस तथा नयाँ वर्षको शुभकामना आदान प्रदान गर्ने क्रममा छौँ। यस महान पर्वमा हामी एक ठाउँ भेला भएका छौँ। अघि नै यहाँ कुरा भइसकेको छ, 35 लाख 37 लाख इसाईहरूको बिचमा हजारौँको सहभागितामा आज क्रिसमस मनाइरहेका छौँ, शुभकामना आदान प्रदान गरिरहेका छौँ। म आयोजक टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो विशेष यो समयमा मलाई पनि पार्टीको तर्फबाट निमन्त्रणा गरेर आफ्ना केही भनाइहरू राख्न अवसर दिनुभएको लागि। यो क्रिसमसले दुईटा कुराको सन्देश दिँदछ भन्ने मलाई लाग्दछ। एउटा मुक्ति, उद्धार र मुक्ति, दोस्रो शान्ति र स्वतन्त्रता, एकता। यो ख्रिस्टले तपाईँ हामीलाई विभिन्न जातिमा थियौँ, विभिन्न भाषामा थियौँ, विभिन्न संस्कार र संस्कृतिमा थियौँ, तर ख्रिस्टको रगतले तपाईँ र मलाई एउटै सन्तान बनाउनु भएको छ र त्यही ख्रिस्ट येशूको जन्मदिन हामी मनाइरहेका छौँ। त्यसो भए कारणले यो क्रिसमस मनाइरहँदाखेरि सबैलाई एकताको निम्ति आह्वान गर्न म चाहन्छु। देशमा परिवर्तन ल्याउन आम नागरिकले शान्ति र स्वतन्त्रता, न्याय र समानता पाउनलाई र देशको विकास र समृद्धि हुनलाई देशमा असल र इमान्दार नेतृत्वको आवश्यकता पर्दछ। असल र इमान्दार नेतृत्व यस्तो हो जो ईश्वरको डर राखेर आत्मा र सत्यतामा राजनीति गर्छ र देशको र समाजको नेतृत्व गर्छ। त्यसले मात्रै समाजमा रूपान्तरण ल्याउन सक्छ, त्यसले मात्रै देशको विकास र समृद्धि गर्न सक्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी आमूल परिवर्तन नागरिक पार्टीले त्यो सङ्कल्पका साथ हामी ईश्वरको डर, ईश्वरको भक्ति गर्दै समाजमा रूपान्तरण गर्दै देशको विकास र समृद्धिको निम्ति हामी अगाडि बढेका छौँ। आमूल परिवर्तन नागरिक पार्टीले यस्तै खालका व्यथितिहरू देखेर नै हामीले यो हिम्मत गरेका हौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष त मुलुकमा छौँ, तर यहाँ इसाईहरू बाइबल बोकेको भरमा उनीहरू कुटिएको छ, उनीहरू सेवा आराधना गर्ने ठाउँमा उनीहरू पिटिएका छन्, चर्चका पास्टरहरूलाई थुतेर कुटिएको छ, पिटिएको छ, चर्च भत्काइएको छ, बाइबलहरू जलाइएको छ। एउटा मुस्लिमले गल्ती गर्यो भन्दैमा त्यहाँको मस्जिदका ढोकाहरू बन्द गरिएको छ। त्यति मात्र होइन, बुद्धिस्टहरूको गुम्बाहरू भत्काउने काम गरेको छ। यही हो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यही हो धर्मनिरपेक्षता। म राज्यलाई प्रश्न गर्न चाहन्छु, यो मुलुक धर्मनिरपेक्षता राज्य हो। यो मुलुक धर्मनिरपेक्षता मुलुकमा रहेका नेपाली नागरिकले आफ्नो बहुमूल्य मत दिएर विजय गराएका हुन्। तपाईँहरू के गर्दै हुनुहुन्छ? हाम्रा पास्टरहरू कुटिँदै गर्दा, हाम्रा आस्थाका बाइबलहरू जलाइँदै गर्दा, चर्चहरू भत्काइँदै गर्दा, मस्जिद भत्काइँदै गर्दा तपाईँ के हेरेर बस्नुहुन्छ? यहाँका मानव अधिकारवादीहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँ कस्तो खालको मानव अधिकारवादी हो कि बाइबल बोकेर हिँड्दै गर्दा उनीहरू कुटिएका छन्, चर्चमा सेवा आराधना गर्दा उनीहरू कुटिएका छन्, तपाईँ चुइक्क बोल्नु हुन्न। तपाईँ कस्तो खालको नागरिक समाज, तपाईँ कस्तो खालको मानव अधिकारवादी नेता, अनि तपाईँ कस्तो खालको सरकारको मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति कस्तो खालको? 35-37 लाख नेपाली इसाईहरूले धुमधामका साथ आज क्रिसमस मनाइरहँदाखेरि राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू नआएर एउटा साधारण चाहिँ राज्यको एउटा चाहिँ राज्यमन्त्री पठाउने आउने, यो कहाँसम्मको दृष्टि हो? म आग्रह गर्न चाहन्छु, म चुनौती पनि दिन चाहन्छु, यदि यस्तै खालका कुदृष्टि राख्ने हो भने अबको 84मा अब तपाईँहरूको ठाउँ छैन। म आग्रह गर्न चाहन्छु कि राम्रो गर, होइन भने ठाउँ खाली गर। त्यसको नेतृत्व गर्नलाई हामी तयार छौँ, आमूल परिवर्तन नागरिक पार्टी तयार छ। म आग्रह गर्न चाहन्छु, म सम्पूर्ण इसाई दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। अघि आङ्काजी शेर्पाजीले पनि सक्नुभएको छ, यो राज्यमा परिवर्तन आउन, सबै धार्मिक समुदायले समानता पाउन, सबैको पहिचान हुनका लागि राज्य ठिक हुनुपर्छ, राज्यका नेतृत्वहरू ठिक हुनुपर्छ। त्यसको लागि अहिलेसम्मका कुनै पनि नेतृत्वहरूले यो राज्यलाई ठिक तरिकाले चलाउन सकेनन्, जसको कारण देश अत्यन्तै विभेदयुक्त भयो। कोही नागरिक जातीय कारणले मारिएको छ, पिटिएको छ, कोही नागरिक धार्मिक कारणले पिटिएको छ, लखेटिएको छ। यही हो त समानता, यही हो त अधिकार। त्यसो भएको कारणले म सबै धार्मिक अल्पसङ्ख्यकका दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, सबै नेपाली नागरिकलाई म आग्रह यही गर्न चाहन्छु, अब यो क्रिसमस नयाँ वर्षले यहाँहरूलाई शान्ति, समृद्धि, सुस्वास्थ्य ल्याउन सकोस् र म पार्टीको अध्यक्ष हुनुको नाताले यो क्रिसमस तथा नयाँ वर्षमा मेरो पार्टीको केही प्रतिबद्धता म तपाईँहरूलाई सुनाउन चाहन्छु। म आग्रह गर्न चाहन्छु, इसाई समुदायका विरुद्ध हुने कुनै पनि प्रकारका अन्याय, अत्याचार र विभेदका विरुद्ध हामी खबरदारी गर्नेछौँ। त्यो आमूल परिवर्तन नागरिक पार्टीले गर्नेछ। दोस्रो, इसाईहरूको हक अधिकार र समृद्धिका निम्ति जस्तोसुकै चुनौतीको सामना गर्न आमूल परिवर्तन नागरिक पार्टी तयार छ। तेस्रो, इसाई समुदायका लागि मृत्यु संस्कार अनुसार दफनका लागि आवश्यक जग्गा उपलब्ध गराउन राज्यलाई सशक्त खबरदारी गर्नेछौँ र आवाज उठाउनेछौँ। चौथो, पास्टर, अगुवा, प्रचारक विरुद्ध गाली गलोच गर्ने, बेइज्जती गर्ने, कुटपिट गर्ने, चर्च भत्काउने र बाइबल जलाउने जस्ता अराजक गतिविधिहरूमा अराजकहरूलाई कानुनी कारबाहीका लागि हामी खबरदारी गर्नेछौँ। पाँचौँ, सम्पूर्ण धार्मिक, जातीय, लैङ्गिक तथा उत्पीडित वर्गका अधिकारको लागि हामी कार्यान्वयन गर्न सम्बन्धित निकायलाई खबरदारी गर्नेछौँ। अन्त्यमा 2024 क्रिसमस तथा नयाँ वर्ष 2025ले तपाईँ हामी अनि सारा मानव जीवनमा शान्ति, प्रेम र समृद्धि ल्याओस्। यो पर्वले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको जीवनमा खुसी र आशाको नयाँ किरण ल्याओस् भनी प्रभुमा कामना गर्दछु। फेरि पनि क्रिसमस 2024 को हार्दिक शुभकामना, अभिवादन। जय मसीह, मेरी क्रिसमस।